साफ अन्डर-20 च्याम्पियनसिपको उपाधि बंगलादेशले जितेको छ। बंगलादेशले बुधबार खेलिएको फाइनल खेलमा नेपाललाई 4-1 गोलले हराउँदै उपाधिमाथि कब्जा जमाएको हो। घरेलु टोलीलाई स्तब्ध पार्दै बंगलादेशले पहिलो पटक उपाधि चुमेको हो। बंगलादेशले पहिलो हाफमा 1 र दोस्रो हाफमा 3 गोल गरेको थियो। नेपालले भने खेलको दोस्रो हाफमा 1 गोल फर्काएको थियो। खेलको पहिलो हाफमै बंगलादेशले 1-0 गोलको अग्रता लिएको थियो। पहिलो हाफको इन्जुरी समयको पहिलो मिनेटमा बंगलादेशी खेलाडी मिराजुल इस्लामले फ्रिकिक मार्फत गोल गरेका थिए। पेनाल्टी क्षेत्रको केही बाहिर नेपाली खेलाडीले फल गरेपछि बंगलादेशले पेनाल्टी प्रहारको अवसर पाएको थियो। सोही अवसरको फाइदा उठाउँदै इस्लामले फ्रिकिक मार्फत आकर्षक गोल गरेका थिए। साडोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा सम्पन्न खेलमा बंगलादेशले निर्धारित समयको 54औं मिनेटमा दोस्रो गोल गरेको थियो। बंगलादेशका लागि दोस्रो गोल पनि इस्लामले नै गरेका थिए। यसैगरी बंगलादेशले निर्धारित समयको 69औं मिनेटमा तेस्रो गोल गरेको थियो। भ्रमणकारी टोली बंगलादेशका लागि तेस्रो गोल भने राबी हुसेन राहुलले गरेका थिए। घरेलु टोली नेपालले निर्धारित समयको 79औं मिनेटमा पहिलो गोल फर्काएको थियो। खेल एकपक्षीय रूपमा अगाडि बढिरहँदा नेपालका लागि समीर तामाङले गोल फर्काएका थिए। बंगलादेशले चौथो गोल दोस्रो हाफको इन्जुरी समयको 5औं मिनेटमा गरेको थियो। बंगलादेशी टोलीका लागि चौथो गोल भने पियास अहमद नोभाले गोल गरेका थिए। नेपाल पहिलो सेमिफाइनल खेलमा भुटानलाई हराउँदै फाइनल पुगेको थियो। बंगलादेश भने दोस्रो सेमिफाइनल खेलमा बलियो प्रतिद्वन्द्वी भारतलाई हराउँदै पुगेको थियो। नेपाल र बंगलादेश एउटै समूहबाट सेमिफाइनल पुगेका हुन्। समूह एमा नेपाल विजेता र बंगलादेश उपविजेता बनेको थियो। समूहगत चरणमा नेपालले बंगलादेशलाई 2-1 गोलले हराएको थियो।